हेलो 안녕하세요 सबैजना नमस्कार साथीहरू। आज चाहिँ हाम्रो 42 लेसनको छङ्गोको बारेमा चाहिँ विस्तृत रूपमा पढ्नेछौँ र यसलाई चाहिँ पढ्नुभन्दा पहिले चाहिँ तपाईँहरूले चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। ल त साथीहरू, भिडियो सुरु गरौँ। एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यो के त एकदम इम्पोर्टेन्ट छ। यो काम गर्दाखेरि हामीले चाहिँ प्रयोग जस्तो सतर्क हुनुपर्ने कुराको बारेमा छ र ल त सुरु गरौँ। हाम्रो टपिक के छ त भन्दाखेरि आन्जनहान भनेको त सुरक्षित दोगु औजार, मित भनेको र खिगे मेसिनको सायङबब प्रयोग गर्ने तरिका के रहेछ? औजार के त सुरक्षित औजार र मेसिनको प्रयोग गर्ने तरिका, सुरक्षित औजार र मेसिन प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ हामीले विस्तृत रूपमा पढ्नेछौँ। के गरिरहेछ भन्दाखेरि यसमा चित्र यसलाई हल्का अवलोकन गर्नुपर्ने हुन्छ। ल तपाईँहरूले चाहिँ यसलाई चाहिँ है त्यो मेसिन के भन्छ यसलाई के गरिरहेछ भन्दाखेरि यो चिल्लो बनाइरहेछ है, ग्राइन्डिङ मेसिनले चिल्लो बनाइरहेछ र योलाई चाहिँ चोट लागे जस्तो फुत्केर चाहिँ चोट लागेको छ है। यसको बारेमा चाहिँ हामीले पढ्नेछौँ। ल सुखुङ्गनुन हात्ती औजार चाहिँ वाक्सिल हागे छापको बलियो गरेर चाहिँ समातेर है, बलियो गरेर चाहिँ समातेर छागप मुरी काम गर्ने औजारमा छङवाक खागे भनेको त बलियो हुने गरी अथवा निश्चित हुने गरी छाङ छागु निश्चित गरेपछि है, बलियो हुने गरी समातेर अथवा औजार हात्ती औजारलाई चाहिँ बलियो गरी समातेर छागप मुरी काम गर्ने औजारलाई चाहिँ त छाङ खागे भनेको अट्काएर अथवा मिलाएर है, मिलाएर छाङछाक हुए त निश्चित गरेपछि साङ हे हामीलाई प्रयोग गर्नुपर्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि यसले हात्ती औजार चाहिँ अथवा सूचित हुने गरी चाहिँ समातेर छागप मुरी काम गर्ने औजारमा चाहिँ त छङवाक खागे भनेको त स्पष्ट हुने गरी छाङछाक हु भनेको त मिलाएर साङ हे हामीदा प्रयोग गर्नुपर्दछ भनेर भन्छ। भिएसटी प्लस के रहेछ? भिएसटी प्लस आया, आया हादा थुदा भन्छ, आया अया हादा थुदा नुपर्छ भनेर भन्छ है। के बुझ्नु पर्यो भन्दाखेरि योबाट हात्ती औजार चाहिँ प्रयोग गर्ने बेलामा सूचित हुने गरी बलियो हुने गरी समातेर काम गर्ने औजार चाहिँ स्पष्ट हुने गरी मिलायो भने त मिलाएर प्रयोग गर्नुपर्छ भनेर भन्छ। अर्को छ, अर्को के छ भन्दाखेरि यो चाहिँ हाम्रो के त मेसिन है, हात चेपिएको छ यसरी चाहिँ। अब यहाँ पढौँ हामीले। होइजन हानुन घुम्ने मेसिन, होइजन हानुन के घुम्ने मेसिन चाहिँ साङ हाल्ती प्रयोग गर्ने बेलामा है, साङ हाल्ती भनेको त प्रयोग गर्ने बेलामा छाङ्गाबुल भनेको पन्जालाई के त छाग्युङहान छेर्यो भनेको त प्रयोग गरेर भिएसटी प्लस नउन छेर्यो भनेको त एर भन्छ। भिएसटी प्लस के रहेछ भन्दाखेरि नउन छेर्यो, नउन छेर्यो भनेर भन्छ। योमा भनेको त ए र भनेर भन्छ है। प्रयोग छाक्युङहान छेर्यो प्रयोग सरी घुम्ने मेसिन चाहिँ है, होइजन हान्नु घुम्ने खिगेरुन मेसिन चाहिँ साङ हाल्ती प्रयोग गर्ने बेलामा चाहिँ छाङ्गाबुल भनेको पन्जालाई छाग्युङहान छेर्यो प्रयोग गरेर मान्छे सहन थोइमिदा छुयो भने हुँदैन। मान्छेदा भनेको छुनु है, मान्छे नुन थोइमिदा आन थोइमिदा भन्छ, छुयो भने हुँदैन भन्छ। के गर्नु पर्यो भन्दाखेरि योमा चाहिँ हामीले मेसिन त्यो घुम्ने मेसिन चाहिँ प्रयोग गर्ने बेलामा पन्जालाई त लगाएर पन्जा प्रयोग गरेर छुयो भने हुँदैन भन्छ। योमा के गर्नु पर्यो, पन्जा लगाउनु भएन घुम्ने मेसिन प्रयोग गर्ने बेलामा है। यस्तो। अनि अर्को छ हाम्रो सरी के छ भन्दाखेरि हेर्नुहोस् है, मेसिनमा के भइरहेछ। यनमा छागबुल भनेको त ग्राइन्डिङको काम चाहिँ हाल्ते नुन गर्ने बेलामा चाहिँ छाङ्गाबुल फतको पन्जालाई खोलेर छ सोगुरु भनेको न्यून गतिमा अथवा शून्य गतिमा होइजन सिकिमेन्स घुमाउँदै है, मेन्स मेन्स भनेको दैदै भन्छ, घुमाउँदै मेनसोनुरो खाली हातले।
है। मेनसुनुरो भनेको खाली हातले छागफिए हामीदा काम गर्नुपर्दछ भनेर भन्छ। के भन्यो भन्दाखेरि माथि पनि हामीले घुम्ने मेसिनलाई प्रयोग गर्ने बेला पन्जा गऱ्यो भने हुँदैन भनेर भन्छ है, पन्जा प्रयोग गरेर छुयो भने हुँदैन भनेर भन्छ। योमा पनि सेम त्यही ग्राइन्डिङको काम चाहिँ गर्ने बेलामा चाहिँ पन्जालाई खोलेर न्यून गतिमा चाहिँ घुमाउँदै खाली हातले चाहिँ काम गर्नुपर्छ भनेर भन्छ है। पन्जा लगाउनु भएन यसमा। अनि अर्को छ अन्तिममा, हेर्नुहोस् चित्रमा के भइरहेछ, चोट लागिरहेछ है। अब सन्मान छागबुल भनेको त लेथको कामलाई चाहिँ सिजा खागी छन्नी, सिजाग खागी छन्नी भन्छ। गिजन्ने भनेको नु अघि है, बिएसटी प्लस गिजन्ने नु अघि, नाउन प्लस छन्नी भनेको त अघि भनेर भन्छ। काम चाहिँ सुरु गर्नु अघि लेथको सन्मान छागबुल भन्छ लेथको काम चाहिँ सुरु गर्नुभन्दा पहिले अथवा अघि इल्जङ सिगान तोकिएको समय, कार्यतालिकाको समय, कार्यतालिका अथवा समय, खिगिरुल भनेको मेसिनलाई चाहिँ वेजन सिकेछ है, न्यून गतिमा अथवा शून्य गतिमा सिकेछ घुमाएर है। फुफुमी भनेको त पाट पूर्जा, फुफुमी भनेको पाट पूर्जाको मुल्लिङ साङथेरुल भागिन हे हामीदा भनेर भन्छ। अथवा त्यो चेक जाँचको अवस्था, जस्तो कि त्यो सन्तुष्टिको अवस्था चेक जाँच गर्नुपर्छ भनेर भन्छ। जस्तो कि त्योमा कहीँ नट कस्नु छ भने नट कस्ने है, अनि ग्रिस हाल्नु छ भने ग्रिस हाल्ने, हरेक कुराहरूलाई चेक गर्नु भनेको मुल्लिङ साङथे भनेर भन्छ। त्यसलाई चाहिँ सन्तुष्टिको अवस्थालाई चाहिँ चेक जाँच गर्नुपर्छ भनेर भन्छ है। बुझ्नुभयो के अरे तपाईँले के भन्छ भन्दाखेरि यसमा चाहिँ काम चाहिँ सुरु गर्नुभन्दा पहिले चाहिँ तोकिएको समयमा चाहिँ मेसिनलाई न्यून गतिमा घुमाएर है, पाट पूर्जा फुपुम भनेको पाट पूर्जाको मूल्यङ्क साङथे सन्तुष्टिको अवस्था चाहिँ भागिन हे हामीदा चेक जाँच गर्नुपर्छ भनेर भन्छ। कति बुझ्नुभयो साथीहरू? ठिकै छ साथीहरू, आजलाई यति, अर्को भिडियोमा भेट्ने बाचा गर्दै म छुटिन चाहन्छु। हस्त नमस्कार।